ल पुरानो भइसकेको छ है।
एकदम।
ल
चुलो पनि भत्काएको छ है।
ए
जहाँ पनि हुन्छ
चुलो पनि भट्किसकेको रहेछ।
चुलो पनि भत्केछ।
यो राखौँ।
हाम्रो भन घरमै चाहिँ नि मान्छे
र यो हाम्रो घर एकदमै पुरानो भइसकेको रहेछ, एकदमै पुरानो के पुरानो ओल्ड घर भइसकेको रहेछ होइन। समाइदिनु।
हामी नआएको नि धेरै भयो नि, यहाँ
अनि लगभग हामी नआएको पनि दुई महिना 2.5 महिना जति भइसकेको छ होइन।
धेरै भइसक्यो हामी।
र यसलाई हामी फेरि नयाँ मेन्टेनेन्स गर्छौँ र यसलाई टक्क यताउति सरसफाइ बटालेर यसलाई खतरा एकदम युनिक तरिकाकै पहिलाको सेन्स जस्तो छ त्यस्तै सेम हामी यसलाई छाएर बनाउँछौँ।
च्याउले खाएर है।
सो हाम्रो चाहिँ भ्लग स्टार्ट भइसकेको छ। सो तपाईँहरूले हेरिरहनु भएको छ भने प्लिज कमेन्ट गर्नुहोला। र अहिले अलिअलि हामीलाई गर्मी पनि भइसक्यो है। र आज हामी चाहिँ एकदमै चिकन करी बनाएर खान गइरहेका छौँ।
गर्मी भयो।
सो है
चिकन रोस्ट ग्रेभी त्यस्तै पाराको बनाउने छ हामी।
चिकन रोस्ट गर्छ, करी बनाउँछौँ हामीले। अनि मेन कुरा त यो हाम्रो सरसफाइ नै गर्नुपर्छ पहिलो प्राथमिकता भनेकै यसलाई मेन्टेनेन्स अनिखेरि।
यस मेन्टेनेन्स गर्नु पऱ्यो, यो पुरै सरसफाइ गर्नुपर्ने छ हाम्रो है।
हो नि।
अनि त्यसपछि यहाँ अलिकति मिलाउनु पर्ने छ, त्यो मिलाउँ।
अनि हाम्रो चुलो पनि पुरै या दिइसकेको छ यहाँ भत्किएर भत्काएछ। त्यही हो साथीहरू, जे होस् हाम्रो रमाइलो भ्लग्सलाई हेरेर इन्जोय लिनु होला। र हामी अरू दाउरा साउरा ल्याउँछ, चुलो बनाएर पनि पकाएर खानु पनि हुन्छ होइन।
यस
सो तपाईँहरूलाई इन्जोय दिनको लागि नै हामी यहाँ उपस्थित भइसकेका छौँ। सो हेर्दै गर्नु होला हाम्रो रमाइलो भ्लग्सलाई।
साथीहरू, हाम्रो घरको अवस्था चाहिँ अहिले यस्तै रहेछ है। यहाँभित्र यस्तो रहेछ। अनि यो चाहिँ पहिला अब माटो खन्ने ठाउँ नै थियो, हामी पहिला बनाएको थियो, यस्तो ठाउँलाई मेन्टेनेन्स गरेर बनाएको थियो। सो यहाँबाट चाहिँ मान्छेहरूले चाहिँ माटो खनेर लगाएर रहेछ, यहाँ पनि खन्या रहेछ। त्यो होस् ठिकै छ, केही बिग्रिया त छैन। अलिकति यो सरसफाइ गर्नुपर्ने रहेछ, लास्टै फोहोर भएछ साथीहरू। यी पुरै पत्करै पत्कर जम्मा भएर।
बराल्ने हो
यहाँ पनि हाम्रो चुलो थियो, यहाँ चाहिँ अब कसले के खानिदिन्छ भत्किएर बसिरहेको रहेछ। यी चुलोको अवस्था पुरै भत्केछ।
है झाडु त यति भइसकेको छ। ल यसलाई म पुरै अब हाम्रो घरलाई बराल्दैछु है।
यस अब जे पाउँछ त्यसले होइन मिलाएर टक्क बढार्ने बनाउनु भएछ हाम्रो मामाले।
यो पुरै यसले चाहिँ पुरै यस्तै त झाडु होइन साथीहरू, झाडु ल है।
यस
म अलिकति बढाल्छु यसलाई, अलिक साह्रो बढाल्छु छ है।
ल
ल म यहीँदेखि बढाल्छु ल है। यहाँभित्र नि फोहोर छ त है, सबै के किराले हो के सङ्खी किराले जस्तो जस्तो यस्तो घर बनाइसकेछ त है यस्तो। ल
ल कस्तो है यो
यहाँबाट हुर्केर गइसकेको रहेछ नि।
भागेछ के त्यो।
ल यस्तो यस्तो गरिसकेको रहेछ। आम्मा यति धेरै है यो पत्थरहरू झरेर आमामामा।
अलिअलि हाम्रो घरको नजारा पनि आउनु पर्यो नि है, जङ्गली नजारा, जङ्गली हाउस यस्तै हो। वाउ, अहिले पो दामी देखेको है। वाउ, हरियाली, आहा, सरसफाइ गर्दा यस्तै। अलिअलि यहाँ फेरि पत्थरहरू झरेर छ यस्तै यस्तै, यिनीहरू भनेको कुहिएर झरे। अब पहिल्यै हामी राखिसकेको थियो होला है। अब यसलाई हामी अलिअलि सफा गरौँ। यस यति नै हो डेकोरेसन है।
ठिक छ,
ल, यो डेकोरेट रेडी भइसकेको छ। अब हामी दाउरा खोज्नु पऱ्यो होइन त। यसलाई नै बगाउनु पर्छ। यस अलिअलि यो लुज भइसकेको छ कि, यसलाई टाइट गर्नु पऱ्यो यसलाई। ल ल, यो मसिनो मसिनो दाउराहरू भयो भने हामीलाई काम लाग्छ। यो चाहिँ एकदमै सुकेकोहरू रहेछ। ए ओ चिप्लो पो रहेछ यहाँ।
सुरु गर्नुभयो मामाले टप्परी?
सुरु गरेँ। यसरी हाम्रो अर्ग्यानिक थाल बनाउनु पऱ्यो, टप्परी गाँस्नु पऱ्यो है।
हुन्छ मामा,
यो जङ्गलमा आएपछि त के थाल बोक्नु हुन्छ।
म नि सिकौँ कि क्या मामा?
सिक्नु सिक्नु आफ्नो कला।
सिक्नु पऱ्यो नि त टप्परी बनाउन
पहिला पहिला आमाहरूले है बुन्नुहुन्थ्यो, छोराहरूले सिक्नु पऱ्यो।
पर्छ नि, सबै कुरा सिक्नुपर्छ।
ए टपरी, अरे टपरी गाँसिसकेको छैन तपाईँहरूले?
चुलो है
ल
बनाउँदैछु।
भर्खरै सुरु गरेको
त्यो साथीहरू, म चाहिँ अब यहाँनिर टक्क लगाएर चुलो बनाउँछु होइन। र आजको हाम्रो चाहिँ यहाँ पुरै चिकन फ्राई हुन्छ, त्यसपछि ग्रेभी हुन्छ होइन त साथी हो।
यस यस,
पहिला ग्रेभी गरेर, के अरे पहिला फ्राई गरेर अनि मात्रै ग्रेभी गर्ने अरे। ल, सो त्यो पनि ठिकै छ। म यहाँ चुलो बनाउँछु पहिला। ल, धेरै कुनै गर्नुहुन्न, यसलाई चलाउनु हुन्न। अब यसलाई चाहिँ म आगो बाल्नतिर लाग्छौँ। अनि चुलोमा चाहिँ कराई ठिक भयो कि भएन त्यो पनि हेर्छु म अब। ल हेरौँ है त। यसले उल्टो उल्टो कता कता परेछ क्या, घोपिँदैन। वाउ,
दामी भएछ त मामा चुलो त।
त्यही त ठ्याक्क हाइट,
बाबा के हो मामा त है।
यतिको हाइट पनि ठिकै हो नि होइन।
अँ
ए ठिक छ ल, केही छैन। यता पनि त जाँदैन पो, त्यस्तो धराप त छैन, अलिकति फराक रहेछ, केही फरक फरक परेन होइन।
यस्तोमा चाहिँ फेरि धुवाको टेन्सनै छैन हौ।
अँ वाउ,
यहाँबाट पनि जान्छ, हावाले आयो भने झन् बल्ने।
त्यो दाउराहरू ल्याएर म चुलो बालिदिन्छु है त।
ओके।
अलिकति यो गहिरो पुगेन कि।
ए
ल
सो साथीहरू, आजको डिसको लागि चाहिँ हामीले यसरी सामानहरू सब यहाँ माथि टेबलमाथि चाहिँ सेटअप गरेर राखेको छु।
अहिले लिनलाई पकाउनलाई यहीँको यहीँ सर्ट सर्ट निकाल्दै राख्दै हाल्दै एकदम सजिलो हुन्छ होइन।
हो, इजी हुन्छ।
अनि हाम्रो यहाँभित्र चाहिँ के लुकिरहेछ? चिकन। यति धेरै चिकन छ है यहाँ, यति धेरै तिनजनालाई आमामा इनफ हुन्छ आज त है, दामी हुने भयो।
चिकन। वाउ।
अब एकछिनपछि हाम्रो चुलो नै रेडी हुन्छ अनि यसलाई काटकुट गरेर पकाउन हामी स्टार्ट गर्छौँ है। ल
होला। र हामीसँग यो गोलबेडा टमाटर हो।
अनि यसमा गोलभेडाहरू छ, अनि खोर्सानी छ हाम्रो, अनि गाजर र के अरे गाजर काँक्रो र मुला पनि ल्याएको छ साथमा सलादको लागि। र हाम्रो चाहिँ आज फेरि अर्ग्यानिक छ कि मसलाहरू पुरै केही छैन त्यस्तो, अब अरू बजारको मसलाहरू केही छैन। आज चाहिँ प्योर जिरा, यो भुटेर पिनेको जिरा छ, अनि प्याज गोलभेडा, अनि त्यही त हो नि साथीहरू।
सिद्धियो, फिनिस भयो। टप्पर सिलाउने काम पनि सिद्धियो।
म चाहिँ आगो बाल्छु यता, जल्छ कि जल्दैन। वाउ, एकै सर्टमा।
ठ्याक्कै त
ल ल
यस।
ल, यो दाउरा पनि मजाले बल्यो त हो,
बल्यो
दामी।
त्यसमा केही मसल्ने हो कि
है यसमा कराई बसाल्ने दाइ।
अब यो कटिङ नै सकिसक्यो हाम्रो है।
चाहियो? पर चाहियो?
दाइ कराई। यस रुखबाट झारेको हाँगा चाहिँ एकदम सुक्खा हुँदो रहेछ यो बर्खायाममा होइन दाइ। अब धेरै पानी पर्यो भने चाहिँ असम्भव, यिनीहरू चिसै हुन्छ, तर त्यति साह्रो पानी परेको छैन अहिले, र जे होस् काम दिँदो रहेछ।
ल
है डर लाग्यो भनेर। वाउ दामी है।
दामी भयो नि त चुलो त हाम्रो। आमा
ल
कति हाल्नुपर्छ?
ए हाल्नु दाइ, पुग्छ कि?
हालौँ।
हो पुग्छ।
आगो
पहिला सुरुमा चाहिँ प्राउन फ्राई गरिदिउँ यो। वाह खतराले फुल्यो ल, एकछिनमै पाक्छ कि प्राउन त फेरि।
एकैचोटि
यसमा अलिकति तेल हुन्छ, यसलाई फर्काउनु पऱ्यो। पोले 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 ल
त्यसले प्राउन पोल्ने, फेरि प्राउनले फेरि आफूले।
पोल्ने भने हो नि। मेथी,
सर्वप्रथम मेथी
अनि यसमा हाम्रो रोजमेरी छ, रोजमेरी। ल अब रोजमेरीसँगै यहाँ गरम मसला पनि छ। ल त्यसपछि चाहिँ मासु हाल्नु पर्यो। यति धेरै मासु छ, पिस पनि हेर्नु न यहाँ कत्रो ठुल्ठुलो छ। यसरी खाने हो कि आज चाहिँ पुरै फ्राई गरेर। ल त जाओ, ल त।
वाउ, हाम्रो यो दाउरा चाहिँ
आगो बलेन मामा।
बलेन है। म दाउरा बाल्न आइपुगेँ। म चाहिँ आगो बाल्ने पनि दाउरा बाल्ने पनि हाल्ने हो दाउरा यसरी है।
ल ल
ल
र फ्राई गरेर खानुपर्छ यसलाई आज।
तेल नपुगिरहेको हो है।
फ्राई हुँदैछ, नभए थपौँला, काट्न मिल्छ है यसलाई चाहिँ। तर डिप फ्राई हुँदैछ।
यसमा चाहिँ अलिकति नुन एड गर्छु म। यसमा फ्राई गर्दा चाहिँ अलिकति नुन हाल्यो भने चाहिँ त्यो मासुभित्र छ नि सर लाग्छ कि नुनिलो हुन्छ है, खतरा हुन्छ।
ए नुनिलो हुन्छ। ए हो
पछि हाल्यो भने चाहिँ माथि मात्र ठ्याक्क फेरि नुन मात्र हुन्छ, भित्र चाहिँ हुँदैन कि लाग्दैन।
लाग्छ, भित्र चाहिँ लाग्दैन।
अहिले हाल्यो भने चाहिँ खतरा लाग्छ भित्रभित्र।
हालौँ हालौँ। हो
बरु पछि हेरेर एड गर्न मिल्छ।
अलिअलि थप्न मिल्छ पछि। टटक भनिसकेको छ गाइस नुन हाल्दाखेरि।
नुनले उ गरेँ क्या त्यसलाई, नुन हालेपछि चाँडो नै पाक्छ नि। वाउ, रातो रातो हुने सुरु गरिसक्यो यहाँ।
नाइस।
पुरा फ्राई गर्नुपर्छ नि
फेरि यो नुन हालेपछि अलिअलि डट्छ नि, फेरि रातै हुन्छ नि अझ है।
एकदम, पानी निकाल्छ त्यसको।
नुनले चाहिँ त्यस्तो हुन्छ है।
प्याज, लसुन, लसुन, प्याज, ल खोर्सानी पिरो बनाएर खाने हो आज। ल यसलाई चलाइदिउँ अब, होस् एकछिन।
ल यत्तिकै सफा भएपछि त अहिले सलाद मजाले खानुपर्छ। ल
बेसार,
यो चाहिँ टमाटर। ल
चिली फ्लेक्स, जिराको धुलो, मरिच, नुन।
र अब भने हाम्रो साथीले यस्तो मिठो बास्ना आउने पकाएको छ मासु।
यस, मासु खाने हो मासु।
लगभग लगभग पाक्न आँटिसक्यो होइन?
यस,
र म चाहिँ यही सलाद काट्दैछु हाम्रो सानो चटक्क परेको घरमा।
यति रासको मासु यति भएको छ अहिले। फ्राई गरेको छ हामीले, एकदम डिप फ्राई गरेको छ। हाम्रो चाहिँ यस्तै मनपर्छ, आज चाहिँ यस्तै खाइदिउँ भनेर आज डिप फ्राई बनाएर ग्रेभी ग्रेभी पाराको बनाएको छ। अब साग एकछिनमा हामी खान्छौँ। अहिले चाहिँ सलाद काट्दै हुनुहुन्छ मामाले। ल
हामी यो तातो तातो खाइहाल्नुपर्छ।
खाने हो, त्यो काट्नु होला अनि खाम सुरु गरिहाल्ने हो।
सक्यो। अब यो एउटा मुला मात्रै बाँकी छ है।
यस,
मुला, यो मुलालाई म काट्छु अनि हामी खाइहाल्ने है।
ल साथीहरू, हाम्रो डिस रेडी भइसक्यो। आज चाहिँ हाम्रो यो एकदम चिकन फ्राई पुरै डिप फ्राई गरेर बनाएको छ। यति चिकनको पनि यति अहिले यति भएको छ है। अनि साथमा हाम्रो सलाद छ यहाँ। अनि आज टपरीमा खाने हो, यसरी टपरी बनाउनु भएको छ हाम्रो मामाले। अनि मामाले हाल्नुहुन्छ। हामी चाहिँ आज चाहिँ केही नखाने, जस्ट चिकन अनि सलाद मात्र।
चिकन मात्र।
ल हामी खान सुरु गर्छौँ। हाल्दै हुनुहुन्छ मामाले, हेर्दै गर्नु होला।
वाउ,
वाउ, दामी के।
यस्तो टुक आइसक्यो मेरो त हेर्दै। दाइ यसो नगर्नु, यहाँ पनि हाल्नु न।
त्यहाँ पनि छ नि मामा, यहाँ पनि हाल्नु न।
हाल्छु।
ललिपप छ, ललिपप हाल्नु तपाईँलाई।
ए यहीँ एउटा आएछ ललिपप, ए दिइहालौँ न होइन, यस्तो छ।
ए ललिपप
यस्तो छ।
अनि खोर्सानी।
यस,
सो यो चाहिँ आज हाम्रो मुखबाङै हुन्छ होइन, हामी तिनजनाको सखाप हुन्छ यो आज।
मुकबाङ।
ल त्यही हो साथीहरू होइन। सो तपाईँले हेर्दै गर्नु होला र आज हामी इन्जोय गर्छु, तपाईँहरू पनि इन्जोय गर्नु होला हेर्दै होइन। ल चेस गरौँ न ल।
यस,
सो अलिकति यो फल मासुबाट दाइले चाहिँ फल मासु भएन क्या हो,
फलमासु हाल्नु न।
छ ललिपप ठ्याङ
ललिपप। ल
चेस,
तातो छ हौ।
तातो छ।
एकदम
ओहो,
वाउ, गर्न सकेन, तातो भयो।
पोल्यो है, मलाई पनि पोलिरहेको।
खतरा चाम्रो भएछ है।
यति रासको यति भएको छ अनि
वाउ, खोर्सानी पनि पाकेछ।
पाएँ।
चुरुम चुरुम भनिरहेछ।
खोर्सानी चाहिँ हालेन रहेछ, खोर्सानी खानु।
त्यो फलमासु हाल्नु दाइ, तपाईँलाई फलमासु हाल्नु भएको छैन, हामी त लिएँ है।
ए मामाको रहेछ यो।
मैले राखेको।
सिङ्गै खाइदिएँ मैले त। पिरो रहेछ खोर्सानी।
ए खोर्सानी मलाई साह्रो लाग्यो, अघि लागेको थिएन मलाई।
पिरो।
लालिपप होइन यो, लालिपप खाइलु।
काँक्रो।
मसला पनि दामी पुगेको छ है। अनि हाम्रो यो मिठो भनेको चाहिँ रोजमेरी होइन त, रोजमेरी कि रोजबेरी हो त, रोजमेरी भनौँ होइन। खतरा फ्लेभर आएको छ यो त।
खतरा मिठो के साथीहरू। चेस्ट पार्टको यो एकदम मिठो।
झऱ्यो त, अघि मेरो पनि झऱ्यो। यो भुटेको लसुन त झन् मिठो हुँदो रहेछ। ल साथीहरू, ए हामीले यत्रो चिकन पुरै खाएर सखाप बनायो है।
एकदम
सो एकदमै हट स्पाइसी होइन, पिरो पनि थियो। मैले त खोर्सानी खाएँ, मलाई झन् पिरो, मैले त सासै अड्किएको जस्तो भएको के।
मलाई पनि पिरो भयो नि। दुई तिनवटा टोकिदिएको है, एउटाले नै खाना पुऱ्याइदिएको थियो पहिला।
त्यही नै हो साथीहरू, आज चाहिँ हामीले एकदमै चिलै गरेको छ है।
एकदम
र के जान्छ दाइ तपाईँको तर्फबाट?
हाम्रो रमाइलो ब्लग्सलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै
अनि यो भिडियोबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ होइन।
छुटिन चाहन्छौँ।
तपाईँहरूको केही सल्लाहहरू छ भने कृपया हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र हामी यो भन्दै अझ राम्रो राम्रो भिडियोहरू बनाउँदै जाँदैछौँ। सो तपाईँहरूलाई इन्जोय लाग्छ होला र लाइक कमेन्ट पनि गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सेयर गर्नुहोला होइन, ल
अनि बेल सब्सक्राइब गरेर बेल आइकन पनि गर्नुहोला।
गर्नुहोला। ल त्यही भन्दै हामी छुट्टिन चाहन्छौँ। बाई।
बाई।
बाई।